हाई गाइस, आज भने हामी मोरङको रतुवामाई गाउँपालिका स्थित रहेको यो बग्रा खोलामा अवस्थित झोलुङ्गे पुलमा हामी आएका छौँ विशेष कामले। गाइस देख्न सक्नुहुन्छ यता खोला बढेर अलिकति साइड साइडमा विध्वंस गर्नु खोजिरहेको रहेछ। यहाँ तर बाँधहरू लाउने कार्यक्रम पनि भइरहेको रहेछ। यो निकै नै लामो झोलुङ्गे पुल रहेको छ। यता उत्तरपट्टि हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो चाहिँ बग्रा खोला हो गाइज। यो हेर्न सक्नुहुन्छ निकै नै लामो यो नयाँ झोलुङ्गे पुल हो। शुक्रलुङ्गा, यो पुल ओपनिङ भएको धेरै भएको छैन नि है, नयाँ नयाँ छ है, 15-20 दिन ओपनिङ भएको। ए भर्खरै परेछ है, तर बनिनु त पोहोरदेखि नै देखिराखेको हो, तर ओपनिङ चाहिँ भर्खर भएको रहेछ। निकै लामो पो रहेछ त। ओपनिङ भएपछि तर्नु भएको छैन? ए ल ठिक छ, म पनि थिएन। यो निकै लामो रहेको रहेछ। तल समुद्र बगिरहेछ। यो चाहिँ हाम्रो नेपालीहरूको सम्पत्ति हो, तर यहाँ चाहिँ अलिकति नेपालीहरूले नजानेर यो चाहिँ समस्या देखिरहेछ। यो चाहिँ खासमा समस्या नभएर यो सम्पत्ति हो हाम्रो। यो चाहिँ साँच्ची भन्नुपर्ने हो भने सम्पत्ति हो, समस्या होइन, यो चाहिँ अवसर हो। हामीलाई प्रकृतिले दिएको अवसर हो यो चाहिँ, तर यसलाई सदुपयोग गर्नु नसकेर चाहिँ समस्या देखिएको हो। यो उस्तै देशले पाउनु भने यस्तो पाँगो माटो लिएर बग्ने मलिलो खोलालाई चाहिँ हिरा डायमन्ड बनाउँछ, डायमन्ड। यो चाहिँ मध्य भाग रहेको रहेछ गाइज, यो रहेको छ मध्य भाग। हामी अहिले यो झोलुङ्गे पुलको एकदमै मध्य भागमा रहेको छ। यो एकदमै होचो अवस्थामा रहेछ। यहाँनिर चाहिँ अलिक फटा केटाकेटीहरू आयो भने चाहिँ चढेर अलिक फटाइ गर्ने भयो भने चाहिँ लडी झर्नु पनि सक्छ। देख्न सक्नुहुन्छ साथीहरू, परको टावर चाहिँ निकै अग्लो देखिरहेछ, प्यारिसको आइफिल टावर जस्तो देखिरहेछ गाइज। यो झोलुङ्गे पुल रहेको छ मोरङ जिल्लाको। यो यता हामी चाहिँ अहिले सुनबर्सी गाउँपालिकापट्टि हामी आइसकेछौँ। देख्न सक्नुहुन्छ साथीहरू, निकै नै हरियाली। यो भनेको लगभग आज भनेको असारको 21-22 गते हो हुनसक्छ। त्यसो भएकोले गर्दाखेरि पनि चारैतिर खेती गरिराखेको, खेती गर्नेवाला र गरिसकेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ गाइस। तपाईँहरूले अहिले हेरिराख्नु भएको छ मूलबासी खबर एन्ड ब्लग। तपाईँहरूलाई मैले यस्तै यस्तै समसामयिक विभिन्न स्थानहरूको ब्लगहरू देखि लिएर विभिन्न समसामयिक विषयहरू, अर्ग्यानिक विषयहरू लिएर आउनेछु। तपाईँहरूले माया गरेर हाम्रो च्यानललाई मूलबासी खबर एन्ड ब्लगलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई अहिले मैले देखाएँ निकै नै लामो झोलुङ्गे पुल।
के छ भाइ, आरामै? के गर्दै हुनुहुन्छ? ए खोइ ट्र्याक्टर? ए फस्यो, खतम भइहालेछ। अब के गरेर निकाल्नु नि? अर्कै ट्र्याक्टर। गाह्रो छ है फस्दाखेरि पनि। शुक्र सर, मूलबासी खबर एन्ड भ्लगलाई तपाईँ के भन्न चाहनुहुन्छ थोरै बताइदिनुहोस् न। यो कुन ठाउँ हो यो ठ्याक्कै? यो सुनबर्सी होइन त? सुनबर्सी होइन त?
नगरपालिका चाहिँ सुनबर्सी पर्छ होला।
नगरपालिका कि गाउँपालिका हो?
नगरपालिका नि होइन, नगरपालिका सुनबर्सी।
ए नगरपालिका पो हो। ए म त गाउँपालिका, सरी। उता पल्लोपट्टि चाहिँ कुन पो गाउँपालिका?
रतुवामै।
रतुवामाई। ए रतुवामाई हो, सही हो सही हो। तपाईँकोदेखि खासै टाढो त होइन रहेछ त यो।
होइन।
यो तार निकै नै लामो तानिएको छ।
हेलो हजुर दाजु, यहाँ गफ गर्दैछु।
यस,
ल ल, अहिले म कल गर्छु नि तपाईँलाई, आउनु भयो नआउनु भयो ल। होइन लगाउँछ ल्याउँछु मैले भनेको होइन, म ल्याउँछु तपाईँलाई चाहिँ अब त्यो आठ ल्याउँछ, तलमाथि अलिकति ल्याउँछ, तर मान्छे लिएरै आउँछ।
निकै रमाइलो दृश्य। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भ्युवर्सहरूलाई आजको भिडियो यहीँ समाप्त भएको म जानकारी गराउन चाहन्छु। निकै नै सुन्दर दृश्यहरू देखिराखेका छौँ हामीले।
ल ल,
विभिन्न
अलिक अर्को डाँडा ठाउँमा देखाएदेखि त।